सूचना सूचना सूचना।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय प्रविधि क्याम्पस धरान 4 वर्ष स्नातक तह
Bachelor in Information Technology BIT कार्यक्रममा नयाँ भर्ना सम्बन्धी अत्यन्तै जरुरी सूचना। शैक्षिक योग्यता 10+2 विज्ञान संकाय उत्तीर्ण
आइएससी वा सिटिइभिटीबाट 3 वर्ष डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ उत्तीर्ण भएको हुनुपर्ने।
आवेदन फारम
2077 चैत्र 17 गतेसम्म।
प्रवेश परीक्षा मिति
2077 चैत्र 28 गते शनिबार।
अपराह्न 12 बजेदेखि 2 बजेसम्म।
नोट:
फारम भर्न तल रहेको रजिस्ट्रेसन लिङ्कमा गई अनलाइन भर्न सकिनेछ वा क्याम्पसमा आएर पनि बुझ्न सकिनेछ। क्याम्पस प्रमुख,
केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार।
धरान 14 सुनसरी, 9852051545।
फोन नम्बर 025 570 228।
Email address,
cctdharan14@gmail.com।
website।
www.cctdharan.edu.np।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्नुहुँदैछ धरान टिभी। धरान टिभीको यो हो कार्यक्रम जनसंवाद। जनसंवाद कार्यक्रममा म खेमराज राजनारायण आइसकेको छु। कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयहरूमा संवाद गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पस कानुन संकायका प्राध्यापक कमल दाहाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई जनसंवाद कार्यक्रममा।
धन्यवाद।
यतिखेर केमा व्यस्त हुनुहुन्छ?
यतिखेर यही महेन्द्र बहुमुखी क्याम्पसको कानुन विषयको उपप्राध्यापक हुँ।
हजुर
त्यही क्याम्पसका गतिविधिहरूमा त्यसमा अहिले थप जिम्मेवारी 1-1.5 वर्षदेखि त्रिवि प्राध्यापक सङ्घ महेन्द्र बहुमुखी क्याम्पस इकाइ समितिको सभापतिको जिम्मेवारी पनि दिएको छ।
हजुर।
त्यसैले गर्दाखेरि दुईटै भूमिकामा बस्नुपर्ने भएको हुनाले अलि व्यस्त भएको छु।
नेपालको संविधान 2072 लागू भयो। अहिलेसम्म कानुनले देशका नागरिकलाई कस्तो खालको कानुन प्रदान गरिरहेको छ?
नेपालको संविधान यो 2072 भन्नुभयो, यो 2072 चाहिँ त्यो नभन्दा राम्रो हुन्छ, किनभने हाम्रो यो जनताबाट बनाइएको संविधान भनेर नेपालको संविधान मात्रै नामाकरण गरेको छ।
हजुर हजुर हजुर
यो नेपालको संविधान 2072 सालमा जारी भएको हुनाले यसलाई 2072 पछाडि टाँसिएको हो।
हजुर
यो नेपालको संविधानलाई अहिले विश्वकै उत्कृष्ट संविधानको रूपमा संविधान निर्माताहरूले व्याख्या गरेका छन्।
हजुर।
हुन त हामीले 2004 सालदेखि 2063 सालसम्म आइपुग्दाखेरि धेरैवटा संविधानहरू निर्माण गर्यौँ। कोही मस्यौदा समिति गठन गरेर निर्माण गरिए, कोही चाहिँ विदेशी विज्ञहरू ल्याएर पनि निर्माण गरिए।
2004 सालको संविधान त भारतदेखि ल्याएरै सुरु गरेको थियो।
भारतदेखि ल्याएरै सुरु गरेका थिए।
हजुर
अनि त्यसपछि विज्ञहरू राखेर पनि बनाइयो, संविधान मस्यौदा समिति बनाएर पनि बनाइयो। समग्रमा हाम्रो संवैधानिक इतिहासलाई हेर्ने हो भने 2004 सालदेखि 2072 सालसम्म आइपुग्दाखेरि हामीले र हाम्रा अग्रजहरूले थुप्रै खालका संविधानका बारेमा अनुभूतिहरू गर्नुभएको छ। र अब अहिले आएर 2072 सालमा नेपालको संविधान जुन जारी गरियो प्रतिनिधि सभाबाट, राष्ट्रपति तत्कालीन राष्ट्रपति रामवरण यादवले हस्ताक्षर गरेर जुन लागू गर्नुभएको छ, यो संविधानको सैद्धान्तिक पक्ष हो। अब यसमा दुईटा कुरा छन्।
हजुर, कृपया।
संविधानको सैद्धान्तिक पक्षलाई चाहिँ एकातिर हेर्ने हो भने यसका सैद्धान्तिक पक्षहरूका पाटा चाहिँ अलिकति राम्रा जस्ता पनि देखिन्छन् भने यसको चाहिँ के भन्छ कार्यान्वयन पक्ष अथवा यसलाई चाहिँ व्यावहारिक पक्षलाई हेर्ने हो भने चाहिँ यो संविधान चाहिँ संविधानै नभन्नु हो कि जस्तो पनि अनुभूति भएको छ।
जस्तो यसमा अलिकति मैले थपी गएँ। निर्मला पन्त 13 वर्षे बालिका जो कञ्चनपुरमा बलात्कार पछाडि हत्या भयो, आज 2 वर्ष 75 सालमा भएको यो घटना 2 वर्ष 7 महिना लगभग भयो।
हो हो,
अब यो अन्तरालमा यो जुन बलात्कार पछिको हत्या भएको कानुनी रूपमा चाहिँ अगाडि बढेको केस चाहिँ अहिलेसम्म पुरा भएको छैन, कार्यान्वयन त ढिला छ जस्तो देखियो नि त।
होइन, त्यही सन्दर्भमा म जाँदै थिएँ।
हजुर।
कार्यान्वयनको पाटो चाहिँ नि अलिकति फितलो भएको हुनाले र अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के पनि हुन्छ भने यो संविधानलाई धेरै संविधानविदहरूले
हजुर।
एउटा राजनीतिक दस्तावेज हो, राजनीतिक दस्तावेज हो पनि भनेको कारणले जस्तोसुकै रुल अफ ललाई अवलम्बन गर्छु भन्ने देशहरूले पनि होइन, अब अहिले रुल अफ लको प्रमुख हिमायती भनेर चिनिने देश अमेरिका, विश्वको जो चाहिँ सबैभन्दा बढी स्वतन्त्रताको अधिकार प्रदान गरेको छु भन्छ आफूलाई, होइन। त्यसैले उसले रुल अफ लको हिमायती म हुँ, मैले नै चाहिँ रुल अफ लको सिद्धान्तलाई फलो गरेको हुँ भनेर भन्ने देशले पनि साँच्चै रुल अफ ललाई फलो गरेको छ त भनेर त्यहाँको चाहिँ नि दस्तावेजहरू हेर्ने भनेदेखि त्यहाँ पनि त्यो देखिँदैन। त्यस मानेमा म चाहिँ यो संविधानलाई एउटा राजनीतिक दस्तावेज भन्छु र यो राजनीतिक दस्तावेजको रूपमा जबसम्म देशमा, जुनसुकै देशमा, यो नेपालको कन्टेक्स्टमा मात्रै होइन, विश्वको जुनसुकै चाहिँ नि देशमा पनि जबसम्म संविधानलाई राजनीतिक दस्तावेजको रूपमा चाहिँ नि हेरिरहन्छ तबसम्म चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरकारमा बस्ने व्यक्तिहरूको प्रभाव संविधानमा परेको देखिँदो रहेछ।
हजुर। तपाईँले भन्नुभयो राजनीतिक दस्तावेज, दस्तावेज कुन पार्टीको हो, अर्थात् कसको चाहिँ हो त यो दस्तावेज? नेपालको संविधान 2072 63देखि 72सम्म आउँदाखेरि
मैले यहाँनिर दस्तावेज कुन मानेमा भनेको भने यो पार्टीको दस्तावेज भनेको होइन, यो राज्यको दस्तावेज हो, बुझ्नु भएन?
राज्य चलाउने सीमित मान्छेहरूको दस्तावेज।
राज्य चलाउने संविधान अथवा कानुन के का लागि होइन, पहिला हामीले यहाँनिर बुझ्नु पर्यो संविधान र कानुन के का लागि।
हजुर।
यो यसको हामी स्पष्ट भइसक्यौँ भने यसको हाम्रो यसले परिभाषा नै के गरेको छ त भन्दाखेरि संविधान भनेको के हो त भनेर विभिन्न विद्वानहरूले विभिन्न किसिमका परिभाषा दिएको भए पनि राज्य सञ्चालनलाई सहज, सरल र सही तरिकाले र व्यवस्थित तरिकाले राज्य सञ्चालन गर्नका लागि निर्माण गरिएको दस्तावेजलाई संविधान भनिन्छ, परिभाषामै त्यो छ।
हजुर।
त्यसकारण राज्य सञ्चालन गर्ने संयन्त्र जस्तै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो सबै हामीलाई थाहा छ, राज्यका तीन अङ्गहरू हुन्छन् जुन संविधानले नै व्यवस्था गरेको हुन्छ।
थाहा छ। हजुर।
अब यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँग रिलेटेड भएर तिनीहरूलाई के के गर्ने र के के अधिकार दिने संविधानले, जस्तो कार्यपालिकाले के गर्न पाउने, व्यवस्थापिकाले के गर्न पाउने, न्यायपालिकाले के गर्न पाउने, यो संविधानमा नै लेखिएको हुन्छ। अब यहाँ अर्को एउटा स्पष्ट सँगसँगै जोडिएर जाँदा एउटा स्पष्ट हुनुपर्ने कुरा के छ भनेदेखि separation of power and check and balance, शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलनको सिद्धान्त, यी दुईटा कुरा सँगसँगै आउँछन् संविधानसँग।
सिद्धान्त।
अब किन आयो त भन्दाखेरि यी राज्यका तीनवटा अङ्गहरू जो मैले अघि भनिसकेँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी तीनवटा अङ्गहरूलाई एउटा अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्न नपाओस्। यदि हस्तक्षेप काहीँ कतै गर्ने प्रयत्न गर्यो भने त्यसलाई चेक एन्ड ब्यालेन्स, नियन्त्रण गर्ने पनि परिपाटी हुनुपर्छ भन्ने मान्यता यो separation of power and check and ब्यालेन्सको सिद्धान्त हो, जुन चाहिँ नि सबैभन्दा पहिले मन्टेस्क्यूले पत्ता लगाएको थियो र यो फ्रान्समा प्रयोग गरिएको थियो।
नेपालको सन्दर्भमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले आफआफ्नो काम आफआफ्नो ढङ्गले गर्न पाएको छ त?
संविधान त पाउनुपर्ने हो, तर पनि अहिले पूर्ण रूपमा नभएको हो कि भन्ने आभास पनि हुन्छ।
हजुर।
तर एउटा कन्टेक्स्टमा चाहिँ होइन, वास्तवमा अलिकति चाहिँ नि सेपरेसन अफ पावर चाहिँ रहेछ है नेपालमा भन्ने आभास पनि यो हिजो अस्ति भर्खरको प्रतिनिधि सभा पुनर्स्थापनाको जुन सर्वोच्च अदालतले फैसला एउटा ऐतिहासिक फैसला गरेको छ, यो ऐतिहासिक फैसलाले चाहिँ सरकारले नै अङ्कुश लगाउँदा चाहिँ लाग्दो रहेन रहेछ है भन्ने पनि त्यहाँ अलिकति आभास भएको छ। किनभने सरकारले त मन्त्री के अरे उसले निर्णय गरेर चाहिँ प्रतिनिधि सभा भङ्ग गर्ने र निर्वाचनमा जाने भनेर घोषणा गरेको थियो। त्यसको विरुद्धमा चाहिँ 12-13वटा 14वटा जहाँसम्म मलाई लाग्छ 14वटा जति रिट परेका थिए। त्यो रिटको फैसला गर्दै हाम्रो सम्मानित सर्वोच्च अदालतले चाहिँ अहिले प्रतिनिधि सभा चाहिँ नि भङ्ग हुँदैन है भनेर प्रतिनिधि सभालाई पुनर्स्थापना गरिदिएको छ। यस मानेमा चाहिँ अहिले सरकारका तीनवटा अङ्गहरू अलिकति separation of power and check and ब्यालेन्सलाई चाहिँ प्रयोग गरिरहेका छन् कि भन्ने भान चाहिँ अहिले देखिएको छ। तर यो यति देखिएको भए तापनि कहिलेकाहीँ चाहिँ अप्रत्यक्ष रूपमा सिधै चाहिँ नि डाइरेक्ट यो के भन्छ कार्यकारिणीले डाइरेक्ट हस्तक्षेप गरेर नभए पनि अप्रत्यक्ष रूपमा कहिलेकाहीँ चाहिँ व्यवस्थापिकालाई पनि र न्यायपालिकालाई पनि प्रभाव पारेको चाहिँ देखिएका उदाहरणहरू छन्।
जस्तो अब प्रधानमन्त्रीले हैन संसद विघटन गर्नुभयो, कानुन त त्यो चाहिँ असंवैधानिक भयो नि त,
भयो भयो घोषणा गरिदियो सर्वोच्च अदालतले।
घोषणा सर्वोच्च अदालतले घोषणा गरिदियो।
हजुर,
कानुन त प्रधानमन्त्रीले त्यो पछाडि गर्नुपर्ने के हुन्थ्यो? अब यतिकै प्रधानमन्त्री नै हुनुहुन्छ उहाँ होइन, त्यो पछाडि गर्नुपर्ने चाहिँ के हुन्थ्यो त उहाँको? जब कि फैसला भयो तैँले गर्न पाउँदैनस् भनिसके पछाडि, कानुन त त्यो भइसके पछाडि अब उहाँले गर्नुपर्ने चाहिँ के हुन्थ्यो त?
होइन, यो उहाँले गर्नुपर्ने भन्दा पनि यो फैसला सँगसँगै सर्वोच्च अदालतले अर्को एउटा पनि फैसला गरिदिएको छ।
हजुर
त्यसैमा अर्को पनि काम गरिदिएको छ।
हजुर।
त्यो काम के हो त भन्दाखेरि तत्काल नेकपा नामको पार्टी दर्ता गराएर दुई तिहाईको हाराहारीमा पुर्याएको अवस्था, यो प्रतिनिधि सभा विघटन गर्नुभन्दा अगाडिको सरकारको अवस्था भनेको चाहिँ संविधानको ले दिएको म्यान्डेट धारा 86, धारा 86 को 1 र धारा 86 को 2, यहाँ यो दुईटा कुरो छ। धारा 86 को 1 मा स्पष्ट बहुमतको कुरा छ।
हजुर।
धारा 86 को 2 मा चाहिँ कोलेसन गभर्मेन्टको कुरा छ। अब त्यतिखेर जुन बेलामा चाहिँ प्रतिनिधि सभाको निर्वाचन भएको थियो, निर्वाचन भएको बेलामा चाहिँ नेकपाको नामबाट चुनाव भएको थियो।
भएको थियो।
त्यो चुनाव हुँदाखेरि नेकपा माओवादी केन्द्र र नेकपा एमाले पार्टी एकीकरण गरेको घोषणा गरेका थिए, होइन? अनि त्यतिखेर उनीहरू चुनाव चिन्ह सूर्यबाट लडेका थिए। त्यो सर्वोच्च अदालतले के भनिदियो भनेदेखि नेकपा नामको पार्टी पहिला नै दर्ता भइसकेको हुनाले अब यो नेकपा नामको दोस्रो पार्टी दर्ता हुन सक्दैन, त्यसकारण यो पुनः पछाडि एकीकृत भएर दोस्रो पटक नेकपा नामको पार्टी दर्ता गर्नेहरूले चाहिँ त्यो पहिलाकै अवस्थामा नेकपा माओवादी केन्द्र र नेकपा एमालेमा नै बस्नुपर्छ है भन्ने मान्यता स्थापित गरिदिएको हुनाले यो धारा 86(2 अन्तर्गतको सरकार, अब धारा 86(2 अन्तर्गतको सरकार भएको हुनाले र नेकपा माओवादी केन्द्रले सरकारलाई समर्थन गरेको हुनाले अहिले पनि नेकपा माओवादी केन्द्रले सरकारलाई समर्थन गरिरहेको छ, आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको छ, होइन, सरकारको समर्थन फिर्ता लिएको छैन।
हजुर। लिएको छैन।
त्यसकारण दुईटा पार्टी मिलेर सरकार बनाएको हुनाले र नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता नलिएसम्म सरकारले केही गर्नु पर्दैन।
ए भनेपछि समग्रमा राजनीति र कानुनको समानतै देखिन्छ यहाँ।
अहिले यहाँ चाहिँ समानता देखिएको छ। अब अर्को यो अब सरकारले केही गर्नुपर्छ भन्ने जुन तपाईँले प्रश्न गर्नुभएको छ, यो सरकारले केही गर्नुपर्छ कि पर्दैन त अब भन्दा अब जुन बेलामा नेकपा माओवादी केन्द्रले हाम्रो सरकारलाई समर्थन छैन है भनेर समर्थन फिर्ता लियो भने अनि सरकारले बहुमत सिद्ध गर्नुपर्छ।
अब हामी मौलिक हकको बारेमा अलिकति गरौँ। नेपालको संविधान 2072 को भाग 3 31वटा मौलिक हक अधिकार दिएको छ।
भाग 3 दिएको छ।
यो कार्यान्वयन भइरहेछ कि छैन?
पहिलाको भन्नाले 2046 साल पछिका संविधानहरूमा भएको मौलिक हक,
हजुर।
त्यसको सैद्धान्तिक रूपमा उल्लेख गरिएको मौलिक हक र त्यसको प्र्याक्टिकल्ली व्यवहारमा कार्यान्वयन भएको मौलिक हकको सम्बन्धमा भन्दा यो अहिलेको संविधानले, नेपालको संविधानले दिएका मौलिक हकहरू चाहिँ जनताले अलिकति बढी उपभोग गरेका हुन् कि भन्ने हुन्छ, भन्ने देखिन्छ अहिले समग्रमा हेर्दाखेरि।
हजुर। हजुर।
तर पनि अहिलेको जुन एउटा विश्वमा एउटा डेमोक्रेटिक मोबिलाइजेसनको जुन एउटा लहर आइराखेको छ हैन, अब मान्छे स्वतन्त्र रूपमा जन्मिन्छ, जन्मेपछि ऊ स्वतन्त्र रूपमा हिँडडुल गर्न, खान, लेख्न, पढ्न, बोल्न लगायतका उसका विचारका अभिव्यक्तिहरू आदि इत्यादि सबै चाहिँ जुन राख्नु पाउनुपर्ने अधिकार संविधानले प्रत्यायोजित गरेको छ आम नेपाली जनतालाई।
हजुर।
तर ती त्यस्ता खालका सबै अधिकारहरू चाहिँ नेपाली जनता, आम नेपाली जनताले उपभोग गर्न पाइरहेका छैनन्। त्यसको कार्यान्वयनको पक्षमा चाहिँ अझै पनि केही कठिनाइहरू छन्।
त्यसलाई महत्त्वपूर्ण साथमा चाहिँ कार्यान्वयन गराउनको लागि पहल कदमीहरू कस्तो देख्नुहुन्छ, भएको छ कि छैन?
कार्यान्वयन गर्ने पाटामा पहल कदमी त भएका हुन्, तर मैले अघि भने नि यो राजनीतिक रूपमा अलिकति चाहिँ नि एउटा संविधानलाई राजनीतिक दस्तावेजै मानिने भएको हुनाले अहिलेसम्मको विश्वको सबै देशहरूको इतिहास हेर्ने हो भनेदेखि अब बेलायतमा त अलिखित संविधान छ, त्यसको कुरै भएन।
हजुर। भएन।
जहाँ जुन देशमा लिखित संविधानहरू छन् ती चाहिँ राजनीतिक दस्तावेज भएको हुनाले र सरकारमा बस्ने जुन पदाधिकारीहरू हुन्छन् तिनीहरूले चाहिँ नि केही न केही हस्तक्षेप गरेको त देखिन्छ, पुरै कार्यान्वयन हुने अवस्था चाहिँ छैन।
जस्तो बेरोजगारीको समस्या नेपालमा छ होइन, वर्षेनी चाहिँ 5 लाखभन्दा बढी युवाहरू चाहिँ विदेशतिर जाने गर्छन् श्रम बजारमा। अब त्यसको बारेमा जस्तो रोजगारको अवसरहरू यहीँनिर दिने भन्ने खालको सरकारको चाहिँ आइरहन्छ होइन, र संविधानले पनि त्यो दिनै पर्छ भन्ने खालको एउटा लेखेकै छ। यसमा चाहिँ कस्तो खालको देख्नुहुन्छ, के पाएको छन् त रोजगार?
यस्तो छ, यो रोजगारको कुरा चाहिँ सबैलाई रोजगार, मलाई लाग्छ विश्वका सबै देशहरूले सबैलाई रोजगार दिएर सम्भव पनि छैन, हैन?
हजुर। छैन।
रोजगार दिन पनि सकिँदैन। तर रोजगार
तर कानुनले त, कानुनसम्म जाने भने त कानुनले त दिएको छ नि।
होइन, कानुनसम्म जाने हो भने पनि यो अलिकति हाम्रो बुझाइमा फरक भएको हो कि भन्ने जस्तो मलाई लाग्छ।
कृपया कृपया।
बुझाइमा फरक के भएको हो भनेदेखि उत्कृष्टहरू मध्येबाट उत्कृष्ट, हैन, सबै आम नेपाली जनता उत्कृष्ट हुँदैनन्।
हुँदैन।
किनभने सम्बन्धित क्षेत्रमा सम्बन्धित विषयमा ज्ञान प्राप्त गरेको अलिअलि ज्ञान सबैले प्राप्त गरेको होला। जस्तै एउटा सामान्य उदाहरण दिन्छु म, एउटा ओभरसियरले पनि इन्जिनियरिङको केही पाठहरू त उसले सिकेको हुन्छ नि, होइन?
हजुर।
तर इन्जिनियरले जुन हिसाबले सिकेको हुन्छ त्यति उसले सिकेको हुँदैन। भन्नुको अर्थ के हो भनेदेखि सबैले सबै किसिमले ज्ञान सिकेको हुँदैन। त्यसकारण त्यो ज्ञान सिक्नेहरू मध्येबाट उत्कृष्टलाई छानिनुपर्छ, एउटा कुरो हो। दोस्रो कुरो चाहिँ यो रोजगारको अवसर, यो अहिले जुन संविधान नेपालको संविधान जारी भएको छ यसले इक्वल रोजगारको अवसर प्राप्त होस् भनेर यो अहिले चाहिँ समावेशी कोटा निर्धारण गरेको छ। तपाईँले लोकसेवाको विज्ञापनमा हेर्नुहुन्छ, होइन, विभिन्न सङ्घ संस्थाको विज्ञापनमा हेर्नुहुन्छ, सबैमा समावेशी कोटा छ। अब सबैमा समावेशी कोटा हुँदाखेरि चाहिँ जस्तै उदाहरणको लागि एक दुईवटा हाम्रो यो विश्वविद्यालयले को त्रिवि सेवा आयोगले विज्ञापन गरेको थियो। विज्ञापन गर्दाखेरि अब मलाई ठ्याक्कै यही विषय भन्ने चाहिँ थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ अङ्ग्रेजी नेपालीका विषयहरूमा आदिवासी, जनजाति, दलित, महिला सबै कोटाहरूमा विज्ञापन गरिएको थियो, केही कोटाहरूमा उम्मेदवार भएर पनि पास गर्न सक्नु भएन। यसको मतलब त्यहाँ भएका मध्ये त योग्य हो नि त त्यसलाई दिनुपर्छ भन्ने मान्यता चाहिँ हामीले बुझेका छौँ।
हो।
त्यस्तो होइन, योग्यता भएकाहरूमध्ये पनि योग्यलाई दिने हो। जस्तै 40 नम्बर नल्याउने, जस्तै हाम्रो यो कानुन व्यवसायहरूको एउटा छ सङ्गठन नेपाल बार एसोसिएसन, यो बार एसोसिएसनको मेम्बर हुनका लागि कानुन व्यवसायी परिषदबाट लाइसेन्स प्राप्त व्यक्तिले मात्रै त्यसमा बार एसोसिएसनको सदस्यता लिन पाइन्छ, होइन।
हजुर।
यो बार एसोसिएसनको सदस्यता लिनलाई त त्यहाँ जहाँ दिनेहरू त आखिर लाइसेन्स दिने नै हो, जहाँ दिनेहरूलाई सबैलाई लाइसेन्स दिए भइहाल्थ्यो नि।
भयो।
तर धेरै चाहिँ नि हाम्रा विद्यार्थीहरू फेल भएका छन्, किनभने त्यसको न्यूनतम अङ्क, पास गर्ने न्यूनतम अङ्क नै 50% हुनुपर्छ। त उसलाई चाहिने जुन क्वालिफिकेसन छ, जुन योग्यता छ, त्यो पुग्न सक्दैन भनेदेखि त्यो रोजगार दिने नाममा सबैलाई योग्य बनाउन सकिँदैन। त्यसकारण समानहरूको लागि समानता हो, असमानहरूका लागि समानता होइन भन्ने मान्यता हो क्या यो रोजगारको सिद्धान्तको।
जस्तो रोजगारको समान अब जस्तो जसले जे जानेको छ, जुन श्रम जानेको छ, जुन काम जानेको छ, त्यही अनुसारको चाहिँ रोजगार दिने भनेर संविधानले भनेको छ यो त होइन।
दिने हो हो
त्यो अनुसारले पनि दिएको छ कि छैन भन्ने कुरा आउँछ नि त यस लेभलदेखि बुझ्दाखेरि।
होइन, होइन, काम जाने अनुसार र राज्यलाई आवश्यकता
राज्यले दिएको छ कि छैन भन्ने कुरा।
परेको जनशक्तिमा काम जाने अनुसारको रोजगार राज्यले दिएको छ, होइन। तर अब जस्तै उदाहरणको लागि हाम्रो देशभरिमा त 61वटा त सरकारी आङ्गिक क्याम्पसै छन्। अब वर्षमा केही नभए पनि हरेक क्याम्पसबाट 100 जनाका दरले चाहिँ नि ब्याचलर पास गऱ्यो भनेदेखि 6300 त ब्याचलर पास गर्ने भए।
भयो।
अब ती 6300लाई नै त सरकारले रोजगार दिन सक्दैन, यो नेपालमा मात्रै होइन। अब अलिकति एडभान्स कन्ट्रीहरूले जस्तो अमेरिकामा, बेलायतमा, फ्रान्समा, जर्मनमा हेर्नुहुन्छ भने अलिकति एडभान्स कन्ट्रीहरू जोसँग अलिकति पुँजी छ उनीहरूले चाहिँ नि बेरोजगार भत्ता भनेर रोजगार नपाउन्जेलसम्म बेरोजगार भत्ता दिने व्यवस्था गरेको छ।
हजुर।
अब हाम्रो पनि पुँजी भएदेखि र सम्भव हुन्छ भने न्यूनतम रूपमा सरकारले कम्तीमा पनि शैक्षिक बेरोजगार भत्ता चाहिँ प्रदान गर्नुपर्ने, यो चाहिँ सरकारले गरिराखेको छैन।
हजुर। यो गरेको थियो भने त 5 लाख युवा चाहिँ विदेशिनु पर्दैन थियो होइन, वर्षमा 5 लाख
विदेश हिँड्नु पर्दैन थियो, हो, 5 लाख युवा चाहिँ विदेश जानु पर्दैन थियो,
पर्दैन थियो। अब वातावरणको कुरामा थोरै आउँ। जस्तो नेपालको प्रदूषण, वायु प्रदूषण चाहिँ अत्याधिक बढेको भन्ने खालको मिडियाहरूमा विभिन्न आयो। विश्वका 50 प्रदूषित सहरमध्ये चाहिँ नेपाल पनि पहिलो स्थानमा पऱ्यो, काठमाडौँ विशेष गरेर चाहिँ काठमाडौँ उपत्यका पऱ्यो भनेर न्युजहरूमा आयो। यसको कानुनी तह स्वच्छ वातावरणमा नेपालीहरूले बाँच्न पाउने भन्ने अधिकार दिएको छ।
बाँच्न पाउने अधिकार दिएको छ।
कानुनतः बिग्रियो नि त वातावरण, प्रदूषित भयो, भइसके पछाडि अब के गर्ने त्यो अवस्थामा?
वातावरण बिग्रेको छ। होइन, यसको लागि चाहिँ नि स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको सम्बन्धमा तपाईँलाई म एउटा सानो चाहिँ नि यो मुद्दाको स्मरण गराउन चाहन्छु।
हजुर।
जस्तो हाम्रो तपाईँ हामी सबैलाई थाहा छ, काठमाडौँमा एउटा सिमेन्ट उद्योग थियो, चोभार सिमेन्ट फ्याक्ट्री भन्ने।
हजुर।
त्यो चोभार सिमेन्ट फ्याक्ट्रीबाट उत्पादित भएको धुवाँ र धुलोले चाहिँ त्यो चोभार क्षेत्र त तहसनहसै भयो, होइन। अब यो चाहिँ त्यसको प्रत्यक्षदर्शी म पनि हुँ। यो गत सालभन्दा पनि अझ कोरोना सुरु हुनुभन्दा अगाडि एउटा इन्टरनेसनल सेमिनार भएको थियो काठमाडौँमा, यही इन्भाइरोमेन्टल लको सम्बन्धमा 7 दिने इन्टरनेसनल सेमिनार भएको थियो।
हजुर।
त्यसमा युरोपियन देशहरूबाट दुईटा देशका प्रतिनिधि र हाम्रो दक्षिण पूर्व एसियाका 7वटा देशका प्रतिनिधिहरू आएर सेमिनार गर्नुभएको थियो। यो चाहिँ तपाईँको युएनएचसिआरले गरेको थियो यो सेमिनार।
गरे।
अब यो अहिले चाहिँ नि यो सङ्गठनको युएनएचसिआरको मान्यता अहिले के रहेको देखिएको रहेछ भनेदेखि यो वातावरणको प्रदूषणलाई न्यूनीकरण गर्नका लागि चाहिँ कम्तीमा पनि यो पेट्रोल डिजेलबाट चल्ने सवारी साधनहरूलाई न्यूनीकरण गर्नुपर्छ। यसो गरियो। र दोस्रो तिनीहरूले त्यो बेलाका इन्भाइरोमेन्टल विदहरूले भनेअनुसार चाहिँ के अरे सहरी क्षेत्रहरूमा घरहरू निर्माण गर्दाखेरि व्यवस्थित सहरी योजना निर्माण गरेर मात्रै घरहरू निर्माण गर्नुपर्छ र न्यूनतम मापदण्ड, बाटोको मापदण्ड, खानेपानीको मापदण्ड, ढल निकासको मापदण्ड यी पुरा नगरिकन घर निर्माण गर्न दिनु हुँदैन र सरकारले यथाशक्य चाँडो सहरी विकासका पूर्वाधारहरूलाई चाहिँ नि तुरुन्तै परिपूर्ति गर्नुपर्छ भन्ने यिनीहरूको योजना रहेछ। म सन्दर्भ निकाल्दै थिएँ त्यही चोभार सिमेन्ट कारखानाको।
हजुर।
हामी त्यहाँ गयौँ एक दिन चाहिँ त्यो वातावरण चोभार सिमेन्ट कारखानाले वातावरण प्रदूषण गरेको छ र चाहिँ नि सर्वोच्च अदालतले मुद्दा पर्यो। सर्वोच्च अदालतले चाहिँ नि त्यो सिमेन्ट फ्याक्ट्री बन्द गर्नु भनेर आदेश जारी गर्यो। पछि फेरि चाहिँ अर्कोले मुद्दा हाल्यो, सिमेन्ट फ्याक्ट्री चलाउनु भनेर आदेश जारी गर्यो। फेरि सर्वोच्च अदालतको फुल बेन्च बसेर त्यसलाई चाहिँ नि त्यो सिमेन्ट फ्याक्ट्री बन्द गराएको छ। अब हामी त्यहाँ जाँदाखेरि त्यो लगभग 8-9 वर्ष जति भइसकेको थियो त्यो चोभार सिमेन्ट फ्याक्ट्री बन्द भएको। अहिले पनि हामी त्यहाँ पुगेको बेला पनि त्यतिखेरसम्म पनि त्यहाँका ती तलका जुन हाम्रो लोपोन्मुख जातका जङ्गली बोट बिरुवाहरू छन् र लोपोन्मुख जातका चराहरू त्यहाँ भन्थे, त्यो चाहिँ त्यहाँ त्यो चोभार क्षेत्रमा बसोबास गर्ने मान्छेहरूले र त्यहाँको चाहिँ त्यसलाई अहिले एउटा संरक्षण पार्क बनाएर राखेको छ। त्यहाँका विज्ञहरूले के भन्नुहुन्थ्यो भनेदेखि 78 जातका प्रजातिका चराहरू त्यो सिमेन्ट फ्याक्ट्रीको प्रदूषणका कारणले मरेर अहिले ती कुनै पनि प्रजातिका चराहरू यहाँ आएका छैनन्।
छैन।
अनि त्यस्तै गरी 102 जातका प्रजातिका चाहिँ ती बोट बिरुवाहरू मरे। हामीले हेरेका थियौँ, त्यो भुइँमा देखाउनु भएको थियो उहाँहरूले, यत्र यत्र साना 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 जातका बिरुवा, तर माथि फुल चाहिँ निकै ठुलो क्या, तपाईँको सयपत्री फुल जस्तो फुल्ने बिरुवाहरू त्यो माथिबाट त्यति बेला बन्द भइसकेको 5-7 वर्ष भइसकेको थियो र पनि त्यो कालो लेयरले ढाकिराखेको थियो।
भनेको नेपालको वातावरण यस्तो स्थितिमा छ, तर सरकारले नियमन गरेको छैन कानुनी त
भनेको यो यस्तो स्थितिमा छ। सरकारले कानुन संविधानमा स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार भन्ने अनि त्यसलाई कार्यान्वयन गर्न चाहिँ सरकारले चासो नदिने,
भन्ने दिने। यसको जिम्मेवारी सरकारै हुन्छ नि त।
यसको जिम्मेवारी त सरकारले नै लिनुपर्छ नि। संविधानले गरेको मौलिक हकहरूको व्यवस्था, यहाँ यो दुईटा कुरा छन्।
हजुर
दुईटा कुरा भनेको तपाईँले मौलिक हकको कुरा मात्रै गर्नुभयो, मौलिक हक र अधिकारहरू पनि सँगै जोडिएर ल्याउनुपर्छ होइन, हक अधिकार।
हजुर हजुर, अधिकार पनि छ।
अब एउटा चाहिँ के भन्छ, सिक्काको दुईवटा पाटा हुन्छ नि, दुईपट्टि हुन्छ।
हजुर,
एकापट्टिको पाटो हक हो भने अर्कोपट्टिको पाटो अधिकार पनि हो।
अर्को पार्टीको अधिकार।
त्यसकारण जहाँ हक, जस्तै हामी नेपालीले पनि हकको मात्रै कुरा गर्ने होइन, अब सरकारले गरेन भने हाम्रो अधिकार के त? अधिकार पनि छ नि त।
अधिकार पनि छ,
त्यो वातावरणलाई संरक्षण गर्ने जिम्मा हामीले पनि लिनुपर्छ, त्यो लिनुपर्छ।
पर्छ त्यो त।
जस्तै काठमाडौँमा तपाईँ अहिले जानुभयो भनेदेखि माथि घरको छतबाट प्लास्टिकमा पोको पार्छन् र त्यो भान्साको फोहोर तल बाटामा फ्याँकिदिन्छन्
अभियसली त्यो देखिया छौँ।
होइन। अनि मान्छेका टाउकोमा फ्यात्त लाग्छ, लाखे लाखे आचे भन्छ र त्यो फ्याँक्ने मान्छे चाहिँ कुदेर जान्छ र भित्र भान्साको ढोका बन्द गर्छ। यो हाम्रो अधिकारभित्र पर्दैन।
हजुर।
भन्नुको अर्थ हामीले जहाँ हकको कुरा गर्छौँ नि, त्यहाँ हामीले हाम्रो अधिकार के हो भन्ने कुरा पनि बिर्सिनु हुँदैन।
अब अलिकति जस्तो नेपालको संविधान पढ्नका लागि इच्छुक विद्यार्थीहरूलाई पनि नदिने खालको सिस्टम एउटा आएको छ, कोटा सिस्टममा चाहिँ यो कानुन पढाउने भनेर चाहिँ अहिले त्यसरी नै संरचना तयार भइसकेको छ र विशेषतः आङ्गिक क्याम्पसहरूमा पनि त्यो चाहिँ 300 जनाको कोटा मात्रै दिएको छ, जबकि विद्यार्थीको सङ्ख्या चाहिँ
काठमाडौँ उपत्यकामा 600 जना र काठमाडौँभन्दा बाहिर 300 जना।
बाहिर 300 जना दिएको छ। अब यस्तो अवस्थामा कानुन पढ्ने विद्यार्थीले कानुन पढ्न नपाउने अवस्था, यो कानुनतः ठिक छ?
यसलाई चाहिँ ठिक बेठिक भन्दा पनि नि हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि हामी यही कानुनकै कुरालाई मात्रै नकोट्यौँ।
हजुर,
अब यहाँ यो कोटा सिस्टमका थुप्रै फ्याकल्टीहरू छन् नि त।
छन् छन्।
जस्तै साइन्समा पढ्न जानु पऱ्यो भने चाहिँ नि त्यो इन्ट्रान्स लिएर त्यो पास गरेर त्यो कोटाभित्र इन्जिनियरिङमा, मेडिसिनमा, होइन, अहिले यहीँ हाम्रो महेन्द्र क्याम्पसमा बिबिए बिबिएम चलिराखेको छ, होइन।
हजुर। हजुर।
यसमा पनि जम्मा बिबिएमा 64जना, बिबिएममा 80जनाभन्दा बढीले पढ्न पाउँदैनन्। अब अहिले यहाँ हाम्रो 400जनाभन्दा बढीले फर्म भरेका छन्। त्यसकारण यो कोटा सिस्टम लागू गर्नु चाहिँ यो कानुन सम्मतै हो भन्ने मलाई लाग्छ।
अरू पनि गरिरहेका छन्।
अरूले पनि गरिराखेको हुनाले यो कानुनले मात्रै गरेको भएदेखि यो एउटा चाहिँ नि अनौठो हुन्थ्यो अथवा अचम्म हुन्थ्यो कि अरूले पनि गरेको हुनाले गरेको छ। दोस्रो कुरो, यो कोटा प्रणाली लागू गर है भनेर सर्वोच्च अदालतले त आदेश पनि जारी गरेको छ, होइन। अब सर्वोच्च अदालत भनेको देशको सबैभन्दा ठुलो माथिल्लो न्यायिक निकाय, न्यायिक निकायको आदेशलाई त जुनसुकै सङ्घ संस्था सरकार जुनसुकैले पनि मान्नुपर्छ। कोटा प्रणाली लागू गर्न गलत होइन, कोटा प्रणाली हुनुपर्छ। अब अहिले यो हाम्रो चाहिँ नेपालमा विशेष गरी यो 3 वर्ष एलएलबीमा एउटा विकृति आएको छ।
हजुर।
म चाहिँ नि कानुनको विद्यार्थी हुँ, कानुन पढाउँछु यहाँ। मलाई यसो बेला बेलामा सम्झेर विरक्त लाग्छ र रुन मन लाग्छ। कुन मानेमा भन्दाखेरि जसरी पहिला आइएल बिएल पढ्दाखेरि बिएलमा मैले 2 सेक्सनसम्म यहीँ महेन्द्र क्याम्पसमा पढाएको, आइएलमा 4 सेक्सन पढाएको।
हजुर।
अब अहिले हाम्रामा बिए एलएलबीमा विद्यार्थी भर्ना हुनुहुन्छ। योभन्दा अगाडिको साल, यो सर्वोच्च अदालतमा मुद्दा पर्नुभन्दा अगाडिको साल 1468जना विद्यार्थीले यहाँ बिए एलएलबीमा भर्ना गर्नुभएको थियो। अब क्लास आउनुहुन्थ्यो 20जना। यो एउटा प्रमोसनका लागि चाहिने, मनोरञ्जनका लागि चाहिने, अनि विद्यार्थी सङ्गठनहरूले क्याम्पसमा राजनीति गर्छन्, त्यो राजनीतिमा भोट हाल्नका लागि चाहिने पढाइ होइन कानुन।
होइन।
किनभने ignorance of law is no excuse, होइन?
हजुर।
कानुनको अज्ञानता क्षम्य हुँदैन। कानुन सबैले जान्नुपर्छ। जस्तै एउटा कुनै ज्यानमारा अपराधीले मैले यो ज्यान मारेँ भने फलानालाई मारेको भएदेखि म 20 वर्ष जेल बस्नु पर्थ्यो भनेर जानेको भए म अपराध गर्ने थिइनँ, म मार्ने थिइनँ, मैले जानिनँ, त्यसकारण प्लिज छुट दिनुहोस् मलाई भन्दा कानुनले छुट दिँदैन, होइन? थिफ्ट हो त्यो चोरी गर्ने मान्छेले
कानुन सैद्धान्तिक रूपमा सबैले जान्नुपर्छ भन्नुको मतलब चाहिँ के त? त्यो सबैले बुझ्नुहोस् भनेर।
कानुनको हो। अब यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न छ, तपाईँले उठाउनुभयो। Ignorance of law is no excuse, कानुन सबैले जान्नै पर्छ, क्षम्य हुदैन कानुनको अज्ञानता। त्यसकारण हाम्रो चाहिँ मान्यता के छ अहिले भनेदेखि जस्तै त्यो एलएलबीमा कोटा प्रणाली लागू गरेकोमा हामीलाई त्यति ठुलो आपत्ति छैन। हाम्रो आपत्ति चाहिँ कहाँनिर छ भन्दाखेरि सुरु सुरुमा नैतिक शिक्षा भनेर 4-5 क्लासदेखि स्कुलमै पढाइ हुन्थ्यो, होइन?
हुन्थ्यो।
अनि त्यस पछाडि पछि आएर अलिक 9, 10, 8, 9, 10मा सिभिक्स भन्थे, नागरिक शास्त्र। त्यो नागरिक शास्त्र पढ्ने मान्छेले सामान्य घरायसी लिखतहरू सबै लेख्न जान्दथ्यो। भन्नुको अर्थ त्यो बेलाको एसएलसी पास गर्ने मान्छेले घरायसी लिखतहरू सबै तयार गर्न सक्थ्यो, कसैलाई सोध्नु पर्दैन थियो। त्यस पछाडि यो आइएलबिएलको जुन प्रचलन आयो, सर्टिफिकेट लेभल लमा पनि पढ्न पाइन्छ भनेर एसएलसी पास गरेपछि पढ्न जाने जुन प्रचलन आयो, यसले पनि केही नागरिकहरूलाई जस्तै एउटा गाउँमा, एउटा सहरमा, होइन, एउटा क्षेत्रमा कम्तीमा एउटा कानुन जान्ने मान्छे हुन्थ्यो र त्यसको सहाराबाट अरूले केही कुराहरू बुझ्थे, अब त्यो पनि अन्त्य भयो। अब अहिले हामीले चाहिँ त्यो नैतिक शिक्षाको कुरा गऱ्यौँ भने अब अहिलेको यो चाहिँ नि के भन्छ वैज्ञानिक युगमा नैतिक शिक्षा भनेर मान्छे हाँस्लान्, अब त्यो मान्छे हँसाउनु पनि भएन। तर काहीँ न काहीँ यो मोरल एजुकेसन पनि अहिलेका स्टुडेन्टहरूलाई चाहिएको छ।
स्टुडेन्टलाई होइन, यता सरकारलाई पनि चाहियो नि त, किन हिजोको जस्तो।
मोरल सुन्नु न, होइन म यहाँ थप्दैछु।
हजुर।
पहिलो कुरो चाहिँ स्टुडेन्टलाई मोरल एजुकेसन चाहिएको छ। किनभने हामी त्यहाँ क्लासमा जाँदाखेरि सुन्छौँ क्या, आइ आइ सर आयो सर आयो भित्र बस, होइन।
हजुर।
विद्यार्थीले सर आयो भन्ने होइन, कम्तीमा उसले सर आउनुभयो जाउँ क्लासमा त भन्नुपर्छ।
अभियसली।
त्यो उसले तलैदेखि सिकेको छैन क्या।
छैन।
तेरो बुवा कहाँ हुनुहुन्छ भनेर सोध्यो भने बाउ घरमै छ भन्ने विद्यार्थीहरू पनि छन्।
अभियसली।
हो, यस्तालाई चाहिँ मोरल एजुकेसन आवश्यक छ। यिनीहरूको चाहिँ नैतिकतालाई अलिकति डेभलप गराउने हो भने पहिलो त यिनीहरूलाई नैतिक शिक्षाको आवश्यकता नै छ।
छ।
दोस्रो कुरा, सरकारलाई नैतिकवान बनाउनका लागि सरकार आफू नैतिकवान हुन र नैतिक नागरिक उत्पादन गर्ने चाहना सरकारको हो भनेदेखि सरकारले पनि तलैबाट नैतिक शिक्षाको जग उठाउनुपर्छ।
पर्छ।
तब मात्रै सरकार पनि नैतिकवान हुन्छ अनि नागरिक पनि नैतिकवान हुन्छन्।
नागरिक।
यसका साथसाथै नागरिकले कानुन जान्नै पर्ने कुरालाई म त के विशेष गरी केमा जोड दिन्छु भनेदेखि कम्तीमा पनि 8 क्लासदेखि 8, 9, 10, 11, 12 मा कानुन कम्पलसरी गरिदिनुपर्छ एक पेपर। जस्तै 8 क्लासमा कानुनको सामान्य के अरे जेनरल इन्ट्रोडक्सन अफ ल, कानुनको सामान्य जानकारी अथवा सामान्य ज्ञान अथवा सामान्य परिचय भनेर एउटा राख्नु। अर्को 9मा गएपछि त्यसको अलिकति विकसित रूपलाई राख्नु, 10मा गएपछि अलिक विकसित, 11, 12मा विकसित गर्दै लाने हो भने अब हाम्रो साक्षरताको प्रतिशत त क्रमशः घट्दै गएको हाम्रो चाहिँ तथ्याङ्कहरूबाट डाटाहरूबाट देखिन्छ। ती सबैले कानुन जान्यो भने यो समस्या हल भएर जान्छ। तर यसका लागि सरकारले पहिला पोलिसी बनाउनुपर्छ। अब हाम्रो चाहिँ के छ भनेदेखि टोटल बजेटको 17% पनि यो शिक्षामा छुट्याएको छैन। 17% टोटल बजेटको 17% शिक्षामा छुट्याउँछ। अनि त्यसपछि प्राविधिक शिक्षा भन्छ र बढी प्राविधिक शिक्षामा छुट्याउँछ। अनि जेनरल हाम्रो कानुनलाई चाहिँ प्राविधिक शिक्षामा पनि गणना गरेको छैन। अनि जेनरल एजुकेसन भन्छ र कानुन, एजुकेसन, आर्ट्स, कमर्स जस्ता विषयहरूलाई जेनरल एजुकेसनभित्र राखिरहेछ।
जेनरल।
पहिला प्राविधिक शिक्षालाई प्राथमिकता दिने, त्यसमा पनि मेडिसिन, इन्जिनियरिङ होइन, एग्रिकल्चर अनि साइन्स, साइन्स एन्ड टेक्नोलोजी, यी यस्तालाई पहिलो प्राथमिकता दिने र बजेट त्यता हाल्ने, अनि उब्रिएको बजेट चाहिँ जेनरल एजुकेसनलाई हाल्ने गर्दाखेरि र टोटल बजेटको 17% होइन, कम्तीमा पनि टोटल बजेटको 30% हामीलाई हात हतियार खरखजानामा हामीलाई के गर्नु चाहियो धेर बजेट होइन, अनि हामीलाई आर्मी पुलिसमा किन चाहियो धेर बजेट? अनि के अरे सरकारले चाहिँ नि दान दातव्य आदि शीर्षकमा चाहिँ अरबौँ रुपियाँ राख्ने र त्यहाँबाट खुरुखुरु आफ्ना कार्यकर्ता पालन पोषण गर्ने होइन। यो कुनै एउटा राजनीतिक पार्टीलाई भन्यो भने सबै राजनीतिक पार्टीहरू जो सरकारमा गएर बस्छन् नि, दान दातव्य उपहार चन्दा आदि के के शीर्षकमा अरबौँ रुपियाँ राख्छन् र सबै आफ्ना कार्यकर्तालाई खुरुखुरु चाहिँ दिएका छन्।
हजुर।
त्यो गर्नुको सट्टा चाहिँ नि शिक्षामा चाहिँ लगानीको प्रतिशत बढाएदेखि र विशेष गरी यस्ता कानुनी शिक्षा जो प्रत्येक नागरिकलाई नभई नहुने शिक्षा हो, यसमा अलिकति बढी लगानी गरिदिएदेखि र स्थानीय निकायले पनि यस विषयमा अलिकति पहल गरिदिएदेखि प्रत्येक नेपाली
अहिले स्थानीय स्तरमा पनि, जस्तो स्थानीय तहमा पनि न्यायको एउटा भनौँ न विभाग छ नि त, न्यायिक समिति छ नि त।
विभाग छ, न्यायिक समिति छ, न्यायिक समिति छ
न्यायिक समितिले चाहिँ अहिलेसम्म पनि त्यो कानुन बुझाउने होइन, शिक्षा दिने त गरेको खोइ देखेको छैन हामीले। किन यो के भइरहेछ, अलि ढिलासुस्ती भइरहेछ?
होइन। यो अब यो फेडरल सिस्टम आएपछि मलाई एउटा अचम्म लागेको छ।
हजुर।
कुन मानेमा अचम्म लागेको छ भने उसले कानुनले व्यवस्था गरेको छ महानगरपालिका, उपमहानगरपालिका वा नगरपालिकाको उपमेयर न्यायिक समितिको अध्यक्ष हुने होइन। न्यायिक समितिको अध्यक्ष कानुनको व्यवस्था बमोजिम उपमेयर हो, उपमेयर वा उपाध्यक्ष। अनि उपाध्यक्षमा उम्मेदवार हुनका लागि चाहिँ क्वालिफिकेसन निर्धारण गरेको छ। कम्तीमा पनि ल ठिकै छ, सबै ठाउँमा कानुनको स्नातक नभेटिएला, कम्तीमा पनि स्नातक त पास गरेको मान्छे उपमेयर हुनुपर्छ भन्ने प्रावधान राखिदिने हो भने के बिग्रिन्छ?
कानुनै पढेको छैन अनि ऊ चाहिँ न्यायिक हुँदाखेरि के बुझ्छ त कानुन?
उसले होइन, कानुन पढेको मात्रै होइन, धेरै ठाउँमा मैले देखेको छु सही गर्न राम्रो जान्दैन। रामप्रसाद रमादेवी भनेर लेख्नु पऱ्यो भने र अनि मा लेखेर यत्रो ठुलो अक्षरले धर्को तान्ने उपमेयरहरू पनि छन्।
छन्।
अब यस्ता उपमेयर चाहिँ न्यायिक समितिको अध्यक्ष भएको ठाउँमा कस्तो न्याय हुन्छ, होइन? अब यहाँ अब अहिले त म यहाँ कानुन पढाउने भएको हुनाले यहाँ देख्छु म गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका मेयर उपमेयर, सिडिओ, सहायक सिडिओ, डिएसपी, यता सेनाका क्याप्टेन, सशस्त्रका डिएसपी, इन्सपेक्टर, असही सही थुप्रै चाहिँ नि यहाँ कानुनमा एडमिसन गर्न आएको छ।
हजुर।
किन आएका त भन्दाखेरि अब ती डिएसपीहरूलाई, एसएसपीहरूलाई, उता के अरे निजामती सेवाका कर्मचारीहरूलाई थप योग्यता भयो भने प्रमोसनमा नम्बर प्लस गर्नलाई। अब यी सिडिओ सहायक सिडिओहरू त अब कानुन जानेका छैनन्, यता बिए पास गरे अधिकृत भए, प्रमोसन हुँदा हुँदै सिडिओ सहायक सिडिओ भएका छन्। अब सिडिओलाई कानुनी अधिकार थुप्रै दिएको छ।
अब समग्रमा नेपालको संविधान कानुनले कतिको कानुनको सर्वोच्चता र समानता कस्तो अवस्था छ समग्रमा नेपालमा?
नेपालको कानुनी रूपमा समानता यो संविधानमा मात्रै छ, व्यवहारमा छैन, होइन?
हजुर।
तर अब प्रिन्सिपल्ली कन्स्टिट्युसनल सुप्रिमेसी भन्छ क्या, संवैधानिक सर्वोच्चता। अब यो हाम्रो पार्लियामेन्ट्री सिस्टमलाई अवलम्बन गर्ने, अब यो हाम्रो पार्लियामेन्ट्री सिस्टम र प्रेसिडेन्सियल सिस्टम दुईवटा सिस्टम डेमोक्रेटिक मुलुकमा पनि छन्। जस्तै अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, उसले 5 वर्षसम्म चुनाव जितेर गयो भने जे पनि गर्न सक्छ, उसलाई त्यहाँबाट चाहिँ नि पदच्युत गर्न निकै गाह्रो पर्छ, होइन? तर अब यो हामी पार्लियामेन्ट्री सिस्टमलाई अवलम्बन गर्ने देशहरू, नेपाल, भारत जस्ता थुप्रै देशहरू, यस्ता देशहरूले चाहिँ कन्स्टिट्युसनल सुप्रिमेसीलाई मान्नुपर्छ। भनेको संविधानभन्दा माथि कोही छैन है। किनभने अझ अहिले हाम्रो त यो के भन्छ संविधान सभाको निर्वाचन गरेर जनताबाट निर्मित संविधान भन्छौँ नि, यो जनताबाट निर्मित संविधानमा त जनसंविधानभन्दा माथि कोही हुनु हुँदैन।
हजुर।
यो संविधानको मूल्यता र मान्यता पनि हो, यसको प्रिन्सिपल पनि हो। त्यसकारण संविधानभन्दा माथि कोही हुनु नहुने संवैधानिक व्यवस्था, तर यो व्यवहारमा चाहिँ अदृश्य रूपमा देखिएको छैन, यसलाई त्यसरी भन्न त मिल्दैन। अदृश्य रूपमा संविधानमाथि कहीँ कतैबाट कुनै शक्तिबाट अङ्कुश लाउने काम पो भइरहेको छ कि भन्ने भान चाहिँ आम नेपाली जनताले गरेका छन्, महसुस गरेका छन्।
किनभने न्याय नपाएर
न्याय न, जस्तै तपाईँले अघि भन्नुभयो निर्मला पन्तको चाहिँ हत्याको कुरा, यस्ता निर्मला पन्त ऊ चर्चामा है, चर्चामा नआएका निर्मला पन्त जस्ता हजारौँ बालबालिकाहरू बलात्कारको शिकारपछि हत्या भएका थुप्रै छन्।
छन्।
निर्मला पन्तको केही पहुँच पुग्यो, चर्चामा ल्याउन सकियो होइन, मिडियाहरू पनि त्यो ठाउँमा पुगे। तर निर्मला पन्त जस्ता थुप्रै बालबालिकाहरूलाई बलात्कारपछि हत्या गरिएका छन् जुन चर्चामा आएका छैनन्। त्यो चाहिँ सबै यो सुप्रिमेसी अफ कन्स्टिट्युसनको मान्यता विपरीत छ। त्यसकारण सुप्रिमेसी अफ कन्स्टिट्युसनलाई साँच्चै नै मान्ने हो भने, हृदयदेखि नै अवलम्बन गर्ने हो भने, पहिला जो मान्छे सरकारमा बस्छ, राज्य चलाउने जिम्मा लिन्छ, उसले सुप्रिमेसी अफ कन्स्टिट्युसनको मूल मर्म, मान्यता र भावना के हो भन्ने कुरा राम्रो बुझ्नुपर्छ।
समानताको विषयमा।
समानताको पक्षमा चाहिँ अलिकति मेरो फरक मत छ।
हजुर।
फरक मत कुन मानेमा छ भनेदेखि 200 केजी भारी बोक्ने र 50 केजी भारी बोक्नेका बिचमा समानता हुँदैन।
त्यो त हुँदैन।
समानता बनाउनलाई चाहिँ 200 केजी भारी बोक्ने बोक्ने बिचका मा कम्पिटिसन गराउनुपर्छ अनि समानता हुन्छ, होइन? 50 केजी भारी बोक्ने बोक्नेका बिचमा कम्पिटिसन गराउनुपर्छ अनि समानता हुन्छ। 10 केजी भारी बोक्ने बोक्नेका बिचमा समानता गराउनु कम्पिटिसन गराउनुपर्छ अनि मात्रै समानता हुन्छ।
अब जस्तो राजनीतिमा अलिकति राष्ट्रिय जनता पार्टीका रेशम चौधरी, जसको रिहाईको माग जनता समाजवादी पार्टीले गरिरहेको छ हैन, जो चाहिँ आजीवन कारावासमा सर्वोच्च अदालतले त्यो निर्णय गरेर उसलाई पठाइसकेको छ।
निर्णय गरेर पठाइसकेको छ।
अब यो मानेमा कि कानुनतः अब निक्लिने चान्स छैन, तर राजनीतिकले चाहिँ निकाल्न खोज्दैछ।
छैन।
अब हाम्रो राज्य कानुनी राज्य हो कि राजनीतिक राज्य हो त?
हाम्रो राज्य चाहिँ कानुनी राज्य हुनुपर्छ।
हजुर, तर त्यो त देखिएन।
मलाई के लाग्छ भनेदेखि यदि सरकारले
हजुर।
यसलाई पोलिटिकल इस्यु बनाएर, भनेको यो चाहिँ एउटा राजनीतिक मुद्दा हो है भन्ने इस्यु बनाएर रेशम चौधरी, अर्को त्यो चाहिँ तपाईँको उहाँ त्यो के आलम छ नि भट्टीमा मान्छे 14-15 जना पोल्ने मान्छे हो, त्यस्ता मान्छेलाई पोलिटिकल इस्यु बनाएर कुनै सरकारले, म यो ऊ त्यो फलानु चिलानु म भन्दिनँ, कुनै पनि सरकारले त्यस्तो गलत काम गर्यो भने त्यो चाहिँ जनताका लागि घृणित काम हुन्छ।
हजुर। हजुर।
जनताले त्यसलाई स्वीकार्दैनन् र फेरिदेखि त्यसले टाउको उठाएर जनतासँग जाने अधिकार पनि छैन। त्यस्तो काम गर्नु हुँदैन। यदि रेशम चौधरी जस्ता मान्छे, त्यो आलम जस्ता मान्छेलाई छोड्ने हो भने त्यो यी सामान्य चोर डाकाहरूलाई, पकेटमारहरूलाई, यो लागु औषध खानेलाई त किन त्यहाँ थानामा लगेर राख्नु र छोडिदियो भइगयो नि, होइन? त्यसकारण यो पोलिटिकल, यसलाई पोलिटिकल इस्यु बनाउनु हुँदैन, यो क्रिमिनल इस्यु नै हो र सर्वोच्च अदालतले गरेको निर्णयलाई सबैले कार्यान्वयन गर्नुपर्छ।
नेपाली जनताले संविधान कानुन कसरी पाउने त आफ्नो अधिकार हक?
अब हेर्नुहोस्, यो नेपालीहरूको एउटा बडो दुर्भाग्य हो। दुर्भाग्य के हो भन्दाखेरि जस्तै अभिभावकले मेरा बालबच्चालाई भोक लाग्यो होला, अब मैले बालबच्चालाई खुवाउनुपर्छ। सामान्यतः एउटा अभिभावकको जिम्मा के हुन्छ भने अब मेरा बालबच्चा भोकाए मैले बालबच्चालाई खाना खुवाउनुपर्छ, होइन? त्यो जिम्मा अभिभावकको हो। अब हामी आम नेपाली जनता भनेको के हो त भन्दाखेरि सरकारका लागि हामी बालबच्चा हो, होइन?
हजुर।
सरकार हाम्रो अभिभावक हो, हामी बालबच्चा हो। सरकारले हामीलाई भोक लागेको बेला खुवाउनुको सट्टा अब बाउ आमासँग गएर हामीले चाहिँ कराई कराई रोई रोई झगडा गरी गरी लापा खेली खेली खानुपर्ने अवस्था छ। हामीलाई यो दे, हामीलाई त्यो दे। अब झन् भनौँ न 7 सालमा राणा शासन हटाइयो, अनि त्यसपछि प्रजातन्त्रको नाममा केही वर्ष भयो, त्यसपछि पनि राजा महेन्द्रले यो दलीय व्यवस्था अभाव सिद्ध भनेर चाहिँ त्यो दलीय व्यवस्थामाथि नै प्रतिबन्ध लगाएर पञ्चायती व्यवस्था लागू गरे। पञ्चायती व्यवस्थाभरि राजा संविधानभन्दा माथि, होइन, राजाले बोलेको चाहिँ संविधानभन्दा ठुलो हुन्थ्यो, सकिगयो। जब बौद्ध लाग्यो 46 सालको जनआन्दोलनपछि पहिलो जनआन्दोलनको नामकरण गरेका छन्, यो पछि आयो। त्यसमा पनि हामीले रोइ कराई गर्नु पऱ्यो, ढुङ्गा मुढा गर्नु पऱ्यो, कति चाहिँ नि टायर बाल्नु पऱ्यो, कतिले चाहिँ नि कतिका छोराछोरी शहीद भए, मान्छे मरे, के का लागि भन्दाखेरि हाम्रो आफ्नो अधिकार खोज्नका लागि। त्यस्तै 62-63मा पनि त्यही अधिकार खोज्ने क्रममै 17,000 मान्छे मारियो भनिन्छ, होइन? अझ सही तथ्याङ्क त छैन होला, लुकाएको होला, 17,000 होइन 30,000, 35,000, 40,000 मान्छे मरे होला। त्यत्रा मान्छे मरे के का लागि भन्दा हाम्रो अधिकार खोज्नका लागि। अब यो 72मा पनि जुन संविधान जारी भएको छ, अहिले पनि त सबै मान्छे यो संविधान उत्कृष्ट संविधान भने पनि सबै मान्छे सन्तुष्ट छैनन्, होइन?
छैन।
एकाध मान्छे असन्तुष्ट हुनु भनेको बेग्लै कुरा हो। सबैलाई 100मा 100 त सक्सेस कहीँ पनि हुँदैन, होइन?
हुँदैन।
तर अलिकति क्वालिटीको संविधान हुने हो भनेदेखि त 100मा 90 त हुनुपर्छ नि त।
पर्छ।
अब त्यो पनि छैन।
त्यसकारण जहिले पनि हामीले यो चाहिँ नि रोएर लापा खेलेर अनि मागेर झगडा गरेर खानुपर्ने अवस्थाको अन्त्य नहुन्जेलसम्म यो यस्तै रहिरहन्छ।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा धरान टिभी हेर्नुहुने तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो धरान टिभीले यो कानुनको बारेमा यसो सामान्य जानकारी भनेर मलाई जुन यहाँ बोलायो, योभन्दा अलि अगाडि चाहिँ नि समय दिएको थियो। मेरो आफ्नो शारीरिक अस्वस्थताका कारणले समय दिन सकिरहेको थिइनँ। यहाँ बोलाएर यो चाहिँ नि आम नागरिकहरूलाई कानुनको बारेमा केही कुरा भनिदिने अवसर दिनुभएकोमा र यो चाहिँ नि धरान टिभी सुनिरहनु भएको चाहिँ नि आम नेपाली जनताहरूलाई म मेरो तर्फबाट हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु र धरान टिभी प्रति चाहिँ नि धेरै धेरै आभारी छु।
यतिन्जेलसम्म कार्यक्रम जनसंवाद हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। कार्यक्रमदेखि क्यामेरामा रुद्र घिमिरेको साथमा म खेमराज राजनयन पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
के तपाईँ आफ्नो बच्चाको स्टडीमा फोकस र कन्सन्ट्रेसन बढाउन चाहनुहुन्छ?
तपाईँ आफ्नो बच्चाको एक्जाममा मार्क्स बढाउन चाहनुहुन्छ?
के तपाईँ आफ्नो बच्चालाई रेस्पेक्टल र रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ?
चाहनुहुन्छ भने आजै सम्झनुहोस्।
टिम 360 मल्टिपल ट्रेनिङ सेन्टरलाई।
सम्पर्क
Team 360 multiple training centre, Dharan 12, Mahendra Path.
सम्पर्क नम्बर 9810406877, 9804075821।